ओहो हेर्नुहोस् त साथीहरू, यति धेरै बर्माला। गाउँतिर भए त यो घाँस त कति खान्थ्यो, खायो खायो। ए आमा हेर्नु यस्तो दामी छ। गाडी आउँछ उहाँसम्म, ट्र्याक्टर आउँछ। ल है गाउँलेहरू आउनु बर्माला काट्न। यो यिनीहरूले यहाँ टोयलेट बनाउने भनेको थियो है मा। हामी आहा कस्तो मिठो हावा आएको। तल त डेन्जर गर्मी छ। हामी चाहिँ यहाँ एकछिन झरनाको शीतल हावा खान आएको। यहाँ म क्यामेरामा त कति सानो देखेको हौ, डेन्जर ठुलो छ यो झरना। सरर माथिबाट त्यहाँ छ ताल, सानो ताल छ त्यहाँ। ए हो झरना, गजबको झरना छ त्यहाँ। कस्तो शीतल हावा चले। हाम्रो आमा त्यहाँ रुखको घाँस काट्दैछ घर पठाउनलाई, गाउँ पठाउनलाई। हाम्रो दाइ कता जानुभयो? दाइ चाहिँ तल छ होला, तल माथि चाहिँ काम हुँदैछ। अब चाहिँ भरे चाहिँ अब यहीँ बस्ने भनेको छ आज। मलाई चाहिँ ट्र्याक्टरमा पठाइदिने रे साथीहरू, घर जानै पर्यो, के गर्ने है, यस्तै छ है। डेन्जर घाम लाग्छ। यो बर्माला हेर्न, आमामामामा क्या दामी छ भने। पहिला पहिला हामी यो बर्माला यसरी पड्काउँथ्यो क्या, यसरी राख्यो गऱ्यो, यस्तरी पड्काउन क्या मजा आउँथ्यो। आजकलको बच्चाहरूलाई के थाहा। पड्केन यो त। ला यस्तो पाल हुन्छ कि वा। ल यहाँ छ हाम्रो दुधिलोको घाँस, यसलाई चाहिँ हामी गाउँ लाने हो। कसलाई दिने हो? गोरुलाई। हाम्रो गोरुलाई दिने। खोइ त त्यो फेरि त
我
अनि
把
अब चाहिँ यो तल लान्छु, दाइले नि काटेको तल, अनि यो सँगै लगेर जाने हो। भरे ट्र्याक्टरमा हालेर लाने हो। यो चाहिँ तल राखौँ, यिनीहरूले दाइले नि ल्याउनुहुन्छ, दाइले ल्याएपछि सँगै लगेर जाने हो। बर्मालाको एरिया होइन साथीहरू, बर्मालाको एरिया। आमामामा गाउँतिर नजिकै भयो त यो त बाँकी राख्ने थिएन यो घाँस त यस्तो डेन्जर छ। यो भित्रभित्र हेर्न कस्तो राम्रो, ओहो हेर्न कस्तो राम्रो, कस्तो दामी है, कस्तो मिठो हुन्छ नि त यो खायो भने। अमिलो न अमिलो। ए तल्लोसम्म नि छ यो, सबै फुल्यो फुल्यो भने त कस्तो दामी देख्छ होला सेतो। ल दाइले यहाँ ल्यायो।
अघि हाम्रो दिदीले गाएको थियो नि गीत, कुन गीत रे?
स्याम्बो स्याम्बो।
टन्डा पिसी चमन भन्ने थियो नि। अब हामी यो पिसेर खाने हो, पिसेर होइन, टिमुर सिमुर हालेर यो पिसेर खाने हो। टक्क लास्टै अल्छी लाग्यो कि।
पिसेर पिसेर।
यो डाँठ चाहिँ खाने रे। ल अब हामी केलाउँछु, केलाएर चाहिँ फाइनली हाम्रो धारमा नि पानी आयो। अघि पानी नआएर भेना हेर्न गएको। अब चाहिँ यो केलाएर चाहिँ यसको चटनी बनाएर खाने हो साथीहरू। ल हाम्रो बर्मलाको टन्डाको छो is ready. अब हेरौँ कस्तो हुन्छ। मैले अहिलेसम्म खाएको छैन गाइज, let's try. त चटकालाई पक्का यो चटकाउनु न मासु निमा। म पनि ट्राई हानौँ टन्डा फर्स्ट टाइम। न्युनो जस्तो देखेको है। Cheers. Oh my god.
अमिलो।
दामी अमिलो।
Yummy.
चाहिँ सिकेर चिया चाहिँ मिठो मिठो छ, मिठो।
Very sweet.
अबे नाटक गर्छ। मिठो छ। सधैँ नाटके मिठो भइरहेछ साथीहरू। आमाको काम कहिले भ्याउँदैन। आलु के त आमा ल्याएकै छ त के यार? ल म आलु खै के त के छ त ये? यो त खै के छ त ये? ए त के भयो वा? ओ नाइस। ए ओइ त के त्यो त यहाँ? ओइ आलु यस्तो भएर चाहिँ ओहो नाइस।
आकिल्यो।
आलु राम्रो भइरहेछ। भोलि यो आलु खान आउनुपर्छ है आमा, त्यो बेला मलाई पनि ल्याउनुपर्छ है। भोलि यो आलु खाने बेला म नै ल्याउनुपर्छ है। ठुलै भइरहेछ हौ। खै त्यहाँ हेरौँ आमै। ए चाहिँ आलु पाक्यो त मेरो जान। ओहो कस्तो राम्रो भएछ नि त। आलु खाने बेलामा आउनुपर्छ साथीहरू। हाम्रो चाहिँ अस्ति उता काठ चिरेको थियो, अनि हामी चाहिँ त्यो काठको नराम्रो त्यो माथिको के भन्छ त्यसलाई नानी, बखल।
बखल।
हामी चाहिँ बखल लिन जाने, उता गाडी बाटोमा छ।
बखले।
एक एक एउटा हो कि एउटा एउटा ल्यायो है। अब फेरि कुन त लिन जाने हो। ल हाम्रो होटल चाहिँ उता उता छ। अनि हामी चाहिँ अस्ति हाम्रो काठ चिरेको चाहिँ यहाँ हो।
हामी चाहिँ यही लिन आएको यहाँबाट। यहाँ चाहिँ हल्का नेट चले चले जस्तो हुने रहेछ। यहाँ आएमा चाहिँ बल्ल हल्का नेट चले हा फोजी, नत्र भने उता गएपछि चल्दैन फेरि। यहाँ चाहिँ हल्का चल्दो रहेछ अहिले। यसो नेट अन गरेको र ट्राई गरेको। यस्तै छ साथीहरू, यस्तै छ साथीहरू। के गर्ने अब, एक दिन यता होटलमा आएको बेला यसो दाइको काम सघाउनु नै पर्यो। के गर्ने, अनलाइन जान पाउँदैन, बुढासँग कुरा हुँदैन, यस्तै छ साथीहरू। आज मात्रै हो, भोलि त घर फर्किहाल्छु। साँच्चै हामी त आज बस्ने भयो। अनि मैले फेरि पावर ब्याङ्क ल्याएन कि, अनि मोबाइलमा नि चार्ज छैन खासै, त्यही भएर हल्का फुल्का भिडियो मात्रै लिएको छु। ऊ तल पुग्यो दुईजना दिदीहरू। I'm still here. ए यहाँ भिरमौरी आएर बसेको त्यो पहाडमा। यति टाढो छ, यति टाढो छ। ए यहाँ प्रष्ट देखेछ है। यहाँ नि छ। अब चाहिँ फेरि न चाहिँ यहाँ नि रहेछ। लिमो छ स्वाङी त्यहाँ छ, यहाँ छ। अब यहाँ कसरी काट्छ भिरमौरी है, भिरमह कसरी काट्छ त यस्तोमा। यति टाढो छ। यहाँ आयो, पछि यहाँ आयो। वा मैले अनौठो चिज देखेँ साथीहरू आज। यसले छ नि यो मासु लाँदै अनि उता माटो खनेर त्यो मासु त्यहाँ हालेर फेरि त्यही माटोले छोपेर राखेछ नि त। पछि उनीहरू खाना नपाउने बेलामा त्यो फेरि त्यो निकालेर त्यहाँको मासु खाने रे। यहाँ खाँदैछ होइन, एउटा यहाँ लुकाइसकेको रहेछ के। यहाँ आफूले लुकाएर त्यो माटो आफैले हालेको। अहिले गयो भने म देखाउँछु है फेरि। यसले लुकाउने ठाउँ खोज्दैछ। खतरा पारामा लुकायो त जेरी। के लुकाएको? कुनामा खनेर हेर्नु त्यो माटो त्यसरी फालेछ। ए कस्तो लुकाएको, ए यस्तो गर्ने गर्दो रहेछ त यिनीहरूले। कहाँ लुकाएको? ए यहाँ लुकाएको छ एउटा होइन खनेर, अनि अर्को एउटा चाहिँ यहाँ लुकाएको छ। के लुकाएको? के लुकाएको? जा फेरि लिएर आइज, फेरि लुका जा बिचरा। यहाँ हाम्रो दिदीलाई दाँत दुखेर तनाव भयो गाइस, त्यही भएर भेनाले त्यहाँ तेल तताएर कपासमा, ओ कस्तो भन्दो रहेछ नि त, चर भने। यहाँ तेल तताएर त्यो तेल चाहिँ कपास चाहिँ त्यो तेलमा डुबाएर चाहिँ त्यो दाँत दुखेको ठाउँमा हाल्दैछ। चर भने त। हाम्रो डाक्टर प्राथमिक उपचार है साथीहरू यो चाहिँ है। तपाईँहरू चाहिँ अब बेलैमा हस्पिटल जान सकेन भने यो उपाय चाहिँ अपनाउनु, तपाईँहरूको दाँत चाहिँ एकछिन भयो नि मजाको सन्चो हुन्छ। कपास
तेल कपास
यस्तो चर्र भन्ने छ आवाज। हेर मैले कहाँ लुकाउने रहेछ अब चाहिँ। गनाउँदै गनाउँदै माटो हाल्दै गरे। अब कत्रो मुसा गनाउँदै माटो हाल्दै गरे। त्यो स्मेल आयो कि आएन भने कि अब स्मेल आयो भने अरू कुकुरहरूले थाहा पाइहाल्छ नि त। ए मैले फर्स्ट टाइम देखेको होला यिनीहरूले यस्तो गर्ने रहेछ। हेर्नु यी गनाहा भयो, सक्सेस भयो तिमी लुकाउन, मासु लुकाउन। बल्ल बल्ल खाना पकाएर बाहिर हावा खाएको, यस्तो डेन्जर गर्मी भएर मेरो हात खुट्टा डेन्जर पोल्छ। त्यही भएर यहाँ पानीमा डुबाएको एकछिन। बाहिर चाहिँ उता माथि सोलर छ, त्यो सोलर चाहिँ बल्छ त्यहाँ। हाम्रो चाहिँ भित्र लाइट छैन साथीहरू। भित्र हेर्नुहोस् नजारा एकचोटि। बाउ दाइमा आमालाई सन्चो छैन अरे। हिजो आउने बित्तिकै कुखुराको मासु, बिहान पाको मासु, अहिले आलुको मासु, अहिले चाहिँ आलुसँग खाएको। सो गाइज आजको भिडियो चाहिँ यति नै। आजको भन्दा पनि हाम्रो यतिसम्मको यात्रा चाहिँ यति नै हो। अब दिनभरि चाहिँ यताउता यताउता गर्दा गर्दै जिउ पनि गलिसकेको छ, त्यही माथि खाना पकाऊ पसिनै पसिना। सो आजको भिडियो चाहिँ यति नै। अब भोलि त हामी घर फर्किन्छौँ, भोलि बिहानै जान्छु हामी। भयो भने चाहिँ ट्र्याक्टर अथवा ट्रक के हुन्छ, भएन भने चाहिँ हामी जुन बाटो हिँडेर आएको थियो त्यही बाटो चाहिँ हामी फर्केर जाने हो। भोलि बिहान चाहिँ अफिस भेट्ने गरी जाने भनेको छ, हेरौँ कस्तो हुन्छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र छिट्टै हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेललाई मेरो पुरानो भिडियोहरू हेरेर माया गरिदिनु होला। अनि सबैजनालाई शुभरात्रि।